हेलो गाइस, स्वागत छ, नमस्कार नयाँ भिडियोमा। र आजको भिडियोमा तपाईँलाई हाजिर छु गाइस, तपाईँहरू घरमा बसेर कसरी अर्निङ गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो ल्याइसकेको छु। र यो भिडियो लास्टसम्म हेरिदिनु होला। र हाम्रो च्यानलमा न्यू आउनु छ भने सब्सक्राइब अवश्य पनि गरिदिनु होला र बेल आइकनलाई छेउमा आएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब म तपाईँलाई भन्न गइरहेको छु तपाईँहरू कसरी अर्निङ गर्न सक्नुहुन्छ। र मैले यो भिडियो भनेको रिसर्च गरेर मैले यो भिडियो बनाएको हो। यो भिडियो बनाउन मलाई टाइम लागेको छ गाइस, त्यही भएर अलिकति हेल्प गरिदिनु होला। अब यस्तो कुरा हो गाइस, मैले यो रिसर्च गरेर बनाएको हो, त्यही भएर म तपाईँलाई पेमेन्ट प्रुफ पनि यसको छिटै ल्याइदिन्छु, ठिक छ। पेमेन्ट प्रुफ पनि म तपाईँलाई यसको एकदम छिटो ल्याइदिन्छु। र सरी फर अब के एक्स्ट्रा भइरहेछ भने मलाई माफ गरिदिनु होला। अब एडिसनल भइरहेछ भने तपाईँहरू म तपाईँलाई यो भिडियोमा तपाईँलाई मजाले भनेको छु गाइस कसरी अर्निङ गर्न सक्नुहुन्छ। तपाईँ घरमा बसेर तपाईँहरू रेस्ट गरिदिनुहुन्छ भने, तपाईँको छुट्टी छ भने तपाईँहरू यो काम गर्दा हुन्छ। तपाईँहरू इजिली भनेको मन्थली त गाइस धेरै नभए पनि 30-40 डलर त मजाले अर्न गर्न सक्नुहुन्छ। र अलिकति फोकस गर्नुभयो भने तपाईँले यसबाट वेबसाइटमा एड हाल्न सक्नुहुन्छ। तपाईँको युट्युब च्यानल भने अझै बेनिफिट छ। म त सबै यो कुरा भन्छु, यो भिडियो लास्टमा हेरेर च्यानल सब्सक्राइब गरिदिनु। ल guys, let's start the video. र गाइस अब भिडियो स्टार्ट गरौँ। फर्स्टमा एउटा कुनै पनि ब्राउजर खोल्नु होला, कुनै पनि ब्राउजर खोल्दा हुन्छ। मैले स्यामसङ इन्टरनेट खोलेको छु। अब यहाँ सबै सर्च गर्नु होला एडफ्लाई। र जोइनिङ लिङ्क भनेको डाइरेक्ट डिस्क्रिप्सनमा दिएको हुन्छ, चेक गरिदिनु होला एकचोटि। किन डिस्क्रिप्सनमा दिएको छ यसको जोइनिङ लिङ्क, त्यहाँ क्लिक गरेर डाइरेक्ट जोइन गर्न सक्नुहुन्छ। अब म तपाईँलाई सबै एक्सप्लेन गर्छु। अब जस्तै एडफ्लाईको यो आयो, यहाँ सक्नुहुन्छ AdFly the URL shortener service that pays you earn money for every visitor that page. Okay, अब स्टार्ट गरौँ। अब यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा न्यू पेज खुल्नेछ। एकैछिन गाइस, एकैछिन पर्खिदिनु होला, यहाँ लोड हुँदैछ। जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ यसरी खुलिरहेछ। अब यसरी खुलेपछि के गर्नुपर्ने छ म तपाईँलाई भन्छु। र अब हेर्न सक्नुहुन्छ यस्तै खुलिसकेपछि यहाँ एउटा अप्सन हुन्छ, तपाईँले मुनिको लिङ्कमा पनि क्लिक गरेपछि यहाँ एउटा अप्सन पाउनुहुन्छ जोइन now भनेर। यहाँ हेर्न सक्नुहुन्छ जोइन now भनेर दिइरहेको छ यहाँ, जोइन now. Join नाउमा क्लिक गरिसकेपछि तपाईँलाई के गर्नुपर्ने हुन्छ, जस्तै यहाँ अब नामहरू सबै फिलअप गर्ने आइसकेको छ। तपाईँले के के हाल्नुपर्ने हुन्छ भन्दा यो तपाईँको एउटा युनिक नेम चुज गरिदिनु होला। युनिक नेम भन्छ एउटा नाम लेखिदिनु होला। युजर नेम अलिकति युनिक राख्नु होला। इमेल भनेको आफ्नो इमेल रिटाइप इमेल गरिदिनु होला। एकाउन्ट टाइप यहाँ हेर्न सक्नुहुन्छ, एकाउन्ट टाइप भनेको एडभर्टाइजमेन्ट राख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ लिङ्क सिङ्कर राख्नु होला। र त्यसपछि यहाँ पासवर्ड कन्फर्म गर्नु होला। पासवर्ड दुईवटा लेख्नुपर्ने हुन्छ यहाँ कन्फर्म गर्न र पासवर्ड हालेर र क्याप्चा फिलअप गरेर जोइनमा क्लिक गर्नुपर्ने हुन्छ। र यो त भयो अब जोइन गर्ने कुरा। अब म तपाईँलाई रेजिस्टर, मैले अलरेडी रेजिस्टर छु यसमा, त्यही भएर म अलिकति काम गरेको पनि यसमा देखाएको छु मैले कसरी के कसरी काम गरेको छु। जस्तै म यहाँ लगइनमा क्लिक गरेको छु, एकैछिन गाइस यहाँ ओपन हुँदैछ। यहाँ लगइन गरेपछि मेरो एकाउन्ट डाइरेक्ट लगइन हुँदैछ, किनभने म यसमा काम गरेको छु। यहाँ सक्नुहुन्छ मेरो अलि थोरै थोरै अर्निङ पनि छ। अब कुरा अब यसमा यस्तो आउँछ गाइस, यसमा कसरी अर्न गर्ने। ल अब अर्निङ गर्ने कुरा म तपाईँलाई एउटा वेबसाइटबाट पनि अर्न गर्न सक्नुहुन्छ ब्लग क्रिएट गरेर। त्यो चाहिँ म अब आउने वाला भिडियोमा भन्दैछु। जस्तै मेरो पार्ट 1 हेर्नु छैन भने कसरी how to make blog custom, how to create blog and earn money भनेर त्यो हेर्न सक्नुहुन्छ पार्ट 1। पार्ट 2 चाहिँ छिटै आउनेछ कसरी मोनिटाइज गर्ने भनेर। योबाट पनि मोनिटाइज गर्दा हुन्छ र धेरै छन् एड नेटवर्क्सहरू, तर अब मेन कुरा त यतातिर गरौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ श्रिङ्क भनेर आइरहेछ। यता के गर्नुपर्ने हुन्छ, जुनै पनि तपाईँ एउटा युट्युब भिडियो लिँदा हुन्छ, फेसबुकको भिडियो लिङ्क लिँदा हुन्छ, त्यहाँ कपी लिङ्क गरेर यहाँ एउटा जुनै पनि चुज गरिदिनु होला। म चाहिँ यहाँ एकचोटि कुनै पनि लेखिदिन्छु एउटा अप्सनको लागि। तपाईँ युट्युबको भिडियो पनि कपी लिङ्क गरेर यहाँ पेस्ट गरिदिँदा हुन्छ। अब के हुन्छ यो गर्दाखेरि यहाँ श्रिङ्क गरिदिनु होला। यो श्रिङ्क गर्न बित्तिकै यहाँ एउटा अप्सन आउँछ, यहाँ कपी भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कपीमा क्लिक गरेर यो हराउँछ। यो लिङ्कमा तपाईँले के हुन्छ, यो लिङ्क जति ज्यादा सेयर गर्नुहुन्छ, जति ज्यादा यसमा क्लिक आउँछ यो लिङ्कमा, त्यति धेरै तपाईँको मनी हुनेछ, ठिक छ। तपाईँले जति यसमा क्लिकहरू ल्याउनु हुनेछ त्यति धेरै पैसा हुनेछ। अब यो कन्ट्रीको माथि पनि डिपेन्ड गर्छ। जस्तै अब तपाईँले युएस युकेबाट क्लिक गर्नु भने $2 $3 आउन सक्छ। नेपालबाट आयो भने 0.40 0.50सम्म आउन सक्छ। तर त्यो माइने गर्दैन, किनकि तपाईँले ट्राफिक ल्याउनु भयो भने, सक्सेसफुल हुनुभयो भने ट्राफिक ल्याउन तपाईँ जुन लिङ्क सेयर गर्नु त्यो भाइरल पनि खान सक्छ सेयर गरेर धेरै। तपाईँले वेबसाइटमा पनि यसको एड हाल्न सक्नुहुन्छ। पप एड छ, ब्यानर एड छ, इन्टेस्टल एड छ। इन्टेस्टल एड भन्छु त्यो जहाँ पनि क्लिक गरेर एड खुल्छ, त्योबाट एकदम धेरै अर्निङ गर्न सक्नुहुन्छ। यो लिङ्क सेयर गरेर तपाईँ धेरै अर्न गर्न सक्नुहुन्छ सेयर गरेर। अब भयो यसबाट के भन्छ अरू अर्निङको कसरी अर्न गर्ने भनेर यहाँ एउटा रिफरल भनेर छ, रिफरलमा पनि हेर्दा हुन्छ। यहाँ रिफरलमा क्लिक गरेर देखाउँछु म तपाईँलाई। यहाँ रिफरलमा क्लिक गर्न बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ रिफरल प्रोग्राम भनेर छ। The referral program is a great way to spread The world of this great service and to earn even more money with your short links. Refer friend and receive 20% of their earning for life. यो भनेको यस्तो गाइस, तपाईँले आफ्नो फ्रेन्डलाई, आफ्नो फ्रेन्ड या रिलेटिभहरूलाई यसमा जोइन गराउनु भयो, जसलाई पनि जोइन गराउनु भने यसमा तिनीहरूले जति अर्निङ गर्छ त्यसको 20% भनेको तपाईँको अर्निङ हो गाइस। यसले त्यो भनिरहेछ। तपाईँलाई खालि के गर्नुपर्ने हुन्छ भने तपाईँलाई यहाँ लेखेको छ यो रिफर लिङ्क भनेर, यो कपी गरेर यो के भन्छ, यो कपी गरेर तपाईँहरूले यो जोइन गराइदिनु होला, यो क्लिक गरेर। ल अब भयो रिफरल अर्निङ। अब यसबाट अर्निङ गर्ने तरिका चाहिँ म अर्को भिडियोमा ल्याउने छु। जस्तै ब्लगिङको म कोर्स हाल्दैछु अहिले बिस्तारै बिस्तारै, त्यसै गरी म यहाँबाट अर्निङ गर्नेछु। जस्तै हेर्न सक्नुहुन्छ, यसले ब्यानर एड पनि दिन्छ, यहाँबाट क्लिक गराउनु भने यहाँबाट पनि पैसा पाउनुहुन्छ। ब्यानर एडहरू हो यो, ब्यानर एड पनि युज गर्दा तपाईँको ब्लग या वेबसाइट छ भने त्योबाट पनि युज गर्दा हुन्छ। र यहाँ छ एउटा एडभर्टाइजर स्ट्याटिस्टिक्स, तपाईँ यो काम लाग्दैन, पप एड स्ट्याटिस्टिक्स भनेर पनि छ यहाँ। पब्लिसर स्ट्याटिस्टिक्समा हामी क्लिक गरेर राख्छौँ। अब अरू वेबसाइट, अब विड्र कसरी गर्ने त्यो कुरा गरौँ। अब विड्रमा क्लिक गरेपछि तपाईँलाई यहाँ के हेर्न सक्नुहुन्छ भने मैले अलरेडी यहाँ आफ्नो पेमेन्ट प्रोसेस जुन छ त्यो मैले सेट गरेर राखेको छु, हेर्न सक्नुहुन्छ। अलिकति अर्निङ भनेको 0.14 हो। र तपाईँले विड्र भनेको एभ्री, तपाईँले अर्निङ भनेको एभ्री उयो लिनु एभ्री मन्थ लिन सक्नुहुन्छ पेपाल, पेयोनियर, पेजाबाट। अब कसरी अब विड्रको लागि सेट गर्ने भन्दा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ welcome back सिरा लेखिरहेको छ, त्यहाँ एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। एकाउन्टमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँले आफ्नो सेटिङ मिलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पेमेन्ट प्रोसेसर भनेर छ, यहाँ मैले पेपाल सेट गरेर राखेको छु, पेपालमा म विड्र लिनेछु। र अब कुरा आयो गाइस इसिओमा कसरी विड्र लिने, त्यो भिडियो म छिट्टै ल्याउने छु। पेपाल टु यस्तो छ गाइस, एउटा बिचको एउटा सर्भिस छ, पेपाल टु स्क्रिल सर्भिस छ। त्यसले के गर्छ भने पेपालले स्क्रिलबाट पठाइदिन्छ र स्क्रिलबाट तपाईँले डाइरेक्ट ब्याङ्कबाट पनि लिन सक्नुहुन्छ र इसिओमा पनि विड्र लिन सक्नुहुन्छ। त्यो छ केस भनेको गाइस। लगायत आजको यस भिडियोमा यति नै गाइस। हाम्रो भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। र thanks for watching this video guys. So guys bye.